आजको प्रश्न नम्बर 1 मा रहेको छ, नेपालको राष्ट्रिय पन्छी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए डाँफे, अप्सन बी मुनाल, अप्सन सी काँडे भ्याकुर, अप्सन डी मयूर। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए डाँफे। डाँफे नेपालको राष्ट्रिय पन्छी हो। यो विशेष गरी हिमाली भेगमा पाइन्छ र यसका रौँहरू 9वटा फरक फरक रङका हुन्छन्, जसले गर्दा यसलाई निकै सुन्दर मानिन्छ। त्यसैगरी प्रश्न नम्बर 2 मा रहेको छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A 8848 metre, option B 8848.86 metre, option C 8850 metre, option D 8611 metre. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 8848.86 मिटर। नेपाल र चीनले संयुक्त रूपमा गरेको पछिल्लो मापन सन् 2020 का अनुसार सगरमाथाको आधिकारिक उचाइ 8848.86 मिटर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 3 मा रहेको छ, नेपालको सबैभन्दा लामो नदी कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए कोशी नदी, अप्सन बी गण्डकी नदी, अप्सन सी कर्णाली नदी, अप्सन डी महाकाली नदी। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी कर्णाली नदी। कर्णाली नदी नेपालको सबैभन्दा लामो नदी हो। अर्कोतर्फ कोशी नदी नेपालको सबैभन्दा ठुलो नदी र गण्डकी नदी सबैभन्दा गहिरो नदी हो। त्यसैगरी प्रश्न नम्बर 4 मा रहेको छ, नेपालमा कतिवटा प्रदेशहरू रहेका छन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए 5वटा, अप्सन बी 6वटा, अप्सन सी 7वटा, अप्सन डी 8वटा। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी 7वटा। विक्रम सम्वत 2072 मा जारी भएको नेपालको संविधान अनुसार नेपाललाई 7वटा प्रशासनिक प्रदेशहरूमा विभाजन गरिएको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा रहेको छ, गौतम बुद्धको जन्म कहाँ भएको थियो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Kathmandu, option B Pokhara, option C Janakpur, option D Lumbini. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी लुम्बिनी। एसियाका तारा भनेर चिनिने गौतम बुद्धको जन्म ईसापूर्व 563 मा नेपालको रूपन्देही जिल्लामा पर्ने लुम्बिनीमा भएको थियो। यो क्षेत्र अहिले युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत रहेको छ। त्यसैगरी प्रश्न नम्बर 6 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा ठुलो जिल्ला कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Humla, option B Mugu, option C Dolpa, option D Taplejung. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी डोल्पा। डोल्पा नेपालको क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो जिल्ला हो। यसको कुल क्षेत्रफल 7889 वर्ग किलोमिटर रहेको छ, जुन नेपालको कुल भूभागको झन्डै 5.36% हुन आउँछ। त्यसैगरी प्रश्न नम्बर 7 मा रहेको छ, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन सी बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन डी रारा राष्ट्रिय निकुञ्ज। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्जको स्थापना विक्रम सम्वत 2030 सन् 1973 मा भएको हो। यो निकुञ्ज विशेष गरी एकसिँगे गैँडा र पाटेबाघका लागि विश्वभर प्रसिद्ध छ। त्यसैगरी प्रश्न नम्बर 8 मा रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल स्वयम्भूनाथ कहाँ अवस्थित छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Pokhara, option B Lalitpur, option C Bhaktapur, option D Kathmandu. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन डी काठमाडौँ। स्वयम्भूनाथ काठमाडौँ उपत्यकाको एक प्रसिद्ध बौद्ध स्तूप हो। यसलाई विदेशीहरूमाझ मङ्की टेम्पल भनेर पनि चिनिन्छ र यो युनेस्को विश्व सम्पदा सूचीमा पर्दछ। त्यसैगरी प्रश्न नम्बर 9 मा रहेको छ, नेपालको राष्ट्रिय खेल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A football, option B cricket, option C volleyball, option D डन्डीबियो। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भलिबल। नेपाल सरकारले विक्रम सम्वत 2074 जेठ 8 गते भलिबललाई नेपालको राष्ट्रिय खेलका रूपमा घोषणा गरेको थियो। नेपालको भौगोलिक बनावट अनुसार यो खेल देशैभर खेल्न सहज भएकाले यसलाई राष्ट्रिय खेल छानिएको हो।
त्यसैगरी प्रश्न नम्बर 10 मा रहेको छ, नेपालको राष्ट्रिय फूल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए लाली गुराँस, अप्सन बी Kamal, option C सयपत्री, अप्सन डी मखमली। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए लाली गुराँस। लाली गुराँस नेपालको राष्ट्रिय फूल हो। यो विशेष गरी पहाडी र हिमाली भेगमा फुल्ने गर्दछ र यसको रङ रातो निकै आकर्षित हुने गर्दछ। त्यसैगरी प्रश्न नम्बर 11 मा रहेको छ, नेपालको सबैभन्दा ठुलो ताल कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए फेवाताल, अप्सन बी राराताल, अप्सन सी बेगनास ताल, अप्सन डी सेफोक्सुण्डो ताल। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी राराताल। राराताल नेपालको सबैभन्दा ठुलो ताल हो, जुन मुगु जिल्लामा अवस्थित छ। यसलाई अप्सरा उपनामले पनि चिन्ने गरिन्छ। त्यसैगरी प्रश्न नम्बर 12 मा रहेको छ, नेपालको कुन राष्ट्रिय निकुञ्जलाई एकसिङे गैँडाको घर भनेर चिनिन्छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज, अप्सन बी शुक्लाफाँटा राष्ट्रिय निकुञ्ज, अप्सन सी बाँके राष्ट्रिय निकुञ्ज, अप्सन डी पर्सा राष्ट्रिय निकुञ्ज। यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए चितवन राष्ट्रिय निकुञ्ज। चितवन राष्ट्रिय निकुञ्ज दुर्लभ एकसिङे गैँडाको प्रमुख वासस्थान हो। नेपालमा पाइने अधिकांश रैथाने गैँडाहरू यसै निकुञ्जमा संरक्षण गरिएका छन्। त्यसैगरी प्रश्न नम्बर 13 मा रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री को हुन्? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A Bhimsen Thapa, option B Jangbahadur Rana, option C BP Koirala, option D Matrika Prasad Koirala. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन ए भीमसेन थापा। भीमसेन थापा नेपालको पहिलो मुक्तियार यानि कि प्रधानमन्त्री हुन्। उनले सन् 1806 देखि 1837 सम्म झन्डै 31 वर्ष प्रधानमन्त्रीको रूपमा कार्यभार सम्हालेका थिए। धरहराको निर्माण पनि उनकै कार्यकालमा भएको थियो। त्यसैगरी प्रश्न नम्बर 14 मा रहेको छ, नेपालको राजधानी काठमाडौँ समुद्र सतहदेखि करिब कति उचाइमा अवस्थित रहेको छ? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। Option A 1000 metre, option B 1350 metre, option C 1800 metre, option D 2000 metre. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन बी 1350 मिटर। नेपालको राजधानी काठमाडौँ उपत्यका समुद्र सतहदेखि करिब 1350 मिटर यानि कि 4429 फिटको औसत उचाइमा अवस्थित छ। यो चारैतिर पहाडै पहाडले घेरिएको उपत्यका हो। त्यसैगरी प्रश्न नम्बर 15 मा रहेको छ, क्षेत्रफलको आधारमा नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? यो प्रश्नका लागि अप्सनहरू रहेका छन्। अप्सन ए Parbat, option B Lalitpur, option C Bhaktapur, option D Terhathum. यो प्रश्नको सही उत्तर रहेको छ अप्सन सी भक्तपुर। भक्तपुर नेपालको क्षेत्रफलको हिसाबले सबैभन्दा सानो जिल्ला हो। यसको कुल क्षेत्रफल मात्र 119 वर्ग किलोमिटर रहेको छ। सानो भए पनि यो जिल्ला कला, संस्कृति र ऐतिहासिक सम्पदाले निकै धनी रहेको छ।
आजका यी जानकारीहरू तपाईलाई कस्तो लाग्यो? आशा छ यी प्रश्नोत्तरहरूले तपाईको तयारीमा पक्कै पनि मद्दत पुर्याउनेछन्। आजको लागि यति नै। अर्को महत्त्वपूर्ण भिडियोमा फेरि भेटौँला। म राज बलबासे बिदा हुन्छु। नमस्ते, जय नेपाल।